ओहो ल यस्तो
एकचोटि चाहिँ भेट्नु जाउँ न त, एकचोटि एक शनिबार बिरुवा रोप्नु जान्छु भन्ने भयो। अनि बिरुवा रोप्नु जाँदाखेरि मेरो फ्यामिली नै गयौँ त्यतिखेर। अनि हेरौँ न त, बुझौँ कस्तो हुँदो रहेछ भनेर गयौँ। अनि बिरुवा रोप्यौँ त्यतिखेर। अनि रोप्दाखेरि मन पर्यो एकैछिनमा। अब
प्रसन्न भट्टराई सरलाई चाहिँ एकदमै हामी सबैको टिमबाट, हामी सबै मेयर साहबदेखि लगायत हामी सबै जनताको ऊबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनकि यति राम्रो यस्तो राम्रो मेसिन दिनुभएको छ उहाँलाई।
हजुर, मेरो फ्यामिली चाहिँ अब भनौँ न रुख रुख भन्नुहुन्थ्यो। अनि तर मलाई त्यति इन्ट्रेस्ट लाग्दैन थियो, अब रुख सूर्य त्यो के के भन्नुहुन्थ्यो, तर म त्यस्तो इन्ट्रेस्ट गर्दिनँ थिएँ, हेर्दिनँ।
भने हामी धनसार खोलातर्फ जाँदैछौँ। हाम्रो सत्यजीले के को बोरा बोक्या हो?
हजुर, पहिला चाहिँ घरिघरि अलिअलि हुन्थ्यो थियो, तर पनि मै जितिदिन्थेँ। मैले नै भनेर के चाहिँ गर्नु त, ल रुखले के गरेर देखायो त, देखाउनुहोस् न त, देशलाई के दियो त।
मेयर साहबको गाडी यति बेला हामी यहाँ देख्दैछौँ भनेदेखि धर्म धरतीको पहिलो तीर्थस्थल भन्ने बरा क्षेत्र जाने बाटो, त्यसै गरी यतापट्टि भनेको चाहिँ कोशीको पुल। यहाँबाट चाहिँ भर्खरै मेयर साहबहरू चाहिँ फायरलाइन विस्तार गर्न जानुभएको छ भन्ने कुरा भर्खरै थाहा भएको छ। यो सप्तकोशीको पुलको सिधै मुखैबाट उत्तरपट्टि हामी त्यतापट्टि जान्छौँ है अब भने चाहिँ। दर्शकवृन्द, यति बेला बरा क्षेत्रको यो सप्तकोशीको पुललाई हामी यहाँबाट निहाल्दैछौँ भनेदेखि हामी सिधै यसरी निकै माथि रहेको कोकाको पाइपको फायरलाइन विस्तार गर्नको लागि हामी उक्त स्थानतर्फ जाँदैछौँ। अथक हिँडाइ पछाडि निकै माथि आइपुग्न सफल यति बेला म भएको छु। अघि देखाएको पुल निकै नै तल छोडिसकिएको छ, गाह्रो छ। यहाँदेखि मेयर साहबहरू अगाडि गइसक्नु भएको छ। निकै ठुलो ग्रुप छ, तर जहिले जहिले म चाहिँ ढिलै नै हुने गर्दछ। केही छैन, हामी अझै पनि माथि पुग्न समय निकै लाग्नेछ। चर्को पर्यो हो। ल फाइनली अगाडि जानुभएको श्रमदाताहरूलाई पनि भेटियो, तर उहाँ चाहिँ अलि हिँड्न नसकेर पछाडि रहेको भन्ने कुरा यति बेला मैले बुझ्दैछु। के गर्ने, यस्तै छ है। ल लगभग अब खोलादेखि निकै माथि हामी यति बेला आइसकेका छौँ। ल फाइनली लगभग अहिले सास फेर्न सक्ने स्थिति पनि छैन होला होइन?
छैन।
नाकदेखि नै मुखदेखि पनि अटी नअटी सास गइराखेको छ होइन?
हजुर,
यहाँ धेरै बोल्ने स्थिति छैन।
डाँडा पनि नमस्ते डाँडा जस्तै रहेछ।
हिँड्नु, यो ठाउँको नाम पनि नमस्ते हो।
हजुर, होइन होला, डाँडा चाहिँ भनेको यस्तो भिड चढिरहेको छु हामी।
तपाईँ सबैभन्दा पछि अगाडि गइसक्नुभयो।
हजुर हजुर,
यो डेलदेखि चाहिँ नि पाइप विस्तार भएको स्थानमा पुग्न निकै गाह्रो भइराखेको छ।
कतिखेर आयो, गाह्रो त छैन, त्यो कहिले नहिँदैन है म त बाटो
गाह्रो पर्यो, निकै दिन भयो होला नि त यो बाटो नहिँडे, यस्तो बाटो नहिँड्या।
पहिलो लट पार्ट वानमै हामी यहाँ चाहिँ नआउनु, अरू बेला चाहिँ आउनु, अर्को ठाउँमा चाहिँ आइपुग्छौँ भनेको, जुन नआउने ठाउँमा चाहिँ तिनचोटि आइसकेको
नआउने भनेको
त्यही बाटो जुट्छ है फेरि।
अरू ठाउँमा चाहिँ म आउँछु, यो ठाउँमा चाहिँ म जाँदिनँ भनेको यही ठाउँमा आज पनि छन्।
यही ठाउँमा पर्यो। ल सेलक्कै हुनुभएछ उहाँ पनि।
यो त बिरामी पनि छ त्यही भएर, तर डह्रो हिँड्ने
ए नै स्वास्थ्यको लागि चाहिँ आज बहुत
अस्तिको त
निको हुन्छ होला यो।
फाइदा होला जस्तो छ। अब त नजिकै आए जस्तो मेसिन कराउन थालिसकिया छ है।
अब आयो आयो, यही हो। पनि यहीँ आएको हो नि त हामी।
ओ बहिनी
तपाईँलाई त साह्रो परेन?
ए साह्रो परेर त अन्तिममा परेको छ।
साह्रो परेर हो कि मेरो जस्तै आँखा चिम्रो भइरहेछ त नि? मेरो जस्तै आँखा चिम्रो छ त।
साह्रो साह्रै पऱ्यो।
सानो छ नि त आँखा, त्यही भएर हो क्या।
है त्यो मेरो त भयो भयो, तपाईँको पनि के भएर भयो नि यस्तो सानो आयो?
ऊ पनि बिचरा बिरामी रहेछ नि त,
ए ए
बिरामी छु हल्का, त्यही भएर।
र पनि आउनु पाइएन नि।
ल ल गरौँ है।
हुन्छ।
हस् ल, फाइनली मेसिनको आवाज अब भने चाहिँ हामीले सुन्न थालिसकेका छौँ। ल फाइनली यति बेला हामी जहाँ चाहिँ पाइप विस्तार गरिएको स्थानमा हामी आइपुगेका छौँ। निकै यहाँसम्म आउनलाई निकै नै गाह्रो भएको थियो दर्शक महानुभाव। एकदमै मुटुको धड्कन वेग एकदमै तीव्र रूपमा चाहिँ बढिरहेको छ। अगाडिपट्टि हामी नगर प्रहरी जवानहरूलाई देख्न सक्छौँ र यहाँनिर सबै विस्तार गरेर गइसक्नु भएको रहेछ। ल अहिले भने निकै नै धेरै यो रुखका पत्ताहरू झरिसकेका रहेछन् भने अझै पनि केही झर्न बाँकी नै छ। ल हेर्नुहोस् है, यहाँ अझै अब झर्न त अझै बाँकी छ, तर यहाँ पनि यो पाइपको वरपर निकै झरिसकिया रहेछ। यति बेला फायर लाइन विस्तार गरिसकिएको छ। सम्पूर्ण दर्शक यति बेला हामी जहाँ मेन काम गर्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ। यति बेला यसरी यी लडापडाहरूलाई चाहिँ पन्साउँदै जहाँ आगो यदि लागिहाल्यो भनेदेखि त्यसले चाहिँ नि पुनः फेरि सल्किनको लागि चाहिँ फेरि थप
कन्फ्युज
बल्नको लागि चाहिँ नि सघाउँछ। त्यसो भएको हुनाले गर्दा यस्ता चिजहरूलाई चाहिँ नि यहाँबाट फाल्ने काम यति बेला भइरहेको छ। अगाडि यो त अस्ति नै गरे जस्तो छ त, कि यो अहिले मेसिनले हो? मेसिनले हो? ए मेसिनको काम रहेछ है। मेसिनले त निकै काम गर्ने रहेछ होइन? ओहो ल ल साथीहरू, यति बेला बकाबक छ है त। यसरी दर्शकवृन्द, सबैभन्दा ठुलो कुरो यहाँ मैले तपाईँहरूलाई भन्न खोजेको के छ भने मेसिनले सबै यसरी उडाइसकिएको छ। जति पनि यहाँ झरेका पत्करहरू छन् ती पत्करहरू चाहिँ नि यति बेला सम्पूर्ण यहाँबाट चाहिँ नि फालिएको छ र बाँकी रहेको पत्करहरूलाई चाहिँ पछाडिबाट चाहिँ क्लियर गर्दै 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 ल्याउने काम यति बेला भइराखेको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेसिनले कति काम गरेको छ भन्ने कुरा। Thank you so much. म अब भन्न चाहन्छु व्यक्तिगत तर्फबाट जो अमेरिकामा बस्नुहुन्छ प्रसन्न भट्टराई, जसको कारण आज यहाँ तपाईँहरूले परिवर्तन देख्न सक्नुहुन्छ। यो मेसिन अहिले नहुने भनेदेखि यहाँ धेरै नै श्रमदाताहरूको चाहिँ नि श्रम लाग्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यो मेसिनले चाहिँ निकै नै सहज हुने रहेछ। यहाँ एउटा मात्रै मेसिन छैन, यहाँ यो अर्को पर पनि मेसिन छ। ओहो, यो मेसिनको काम त निकै व्यापक रहेछ। ल हेर्नुहोस् त, ल बडो गजबको। तपाईँको झरे त बेला मौकामा झर्छ क्या बहिनी? ए ल अप आमा हावाले यस्तो हानिराखेको छ।
मिल्छ मिल्छ। यति बेला यो बेला मौकामा फुक्लिने रहेछ। यो जुन हावा दिने यो जुन चाहिँ छ पाइप बेला मौकामा फुक्लिने रहेछ दर्शक महानुभाव। यति बेला जोड्ने काम गरिराख्नु भएको छ र जुन मेसिनले थुप्रै श्रमदाताहरूको चाहिँ नै लाग्ने जुन श्रम छ उसले चाहिँ यहाँ दुर्गा बहिनी, ओहो ल है साथीहरू, बडो गजबले काम गर्ने रहेछ। आमामा, ल हेर्नु, बडो यो मेसिनको काम यसो हेर्दाखेरि बडो गजब लाग्यो दर्शक महानुभाव। अब बाँकी रहेको यसो श्रमदाताले अलिअलि यताउता गर्नुहुन्छ होइन, भइहाल्छ। ल हेर्नुहोस् है, यहाँ यति धेरै एकैछिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। ल दुईवटा मेसिनले त पुरै गर्ने रहेछ नि त नि। हामी यति बेला धन्सार खोलातर्फ जाँदैछौँ। मास्क चाहिँ लाउनु पर्ने रहेछ। यो मेसिनको वरपर जति पनि हामी छौँ, हामीले चाहिँ मास्क प्रयोग गर्नुपर्ने देखिन्छ, किनभने यहाँ हावा लगाउँदाखेरि धुलो निकै नै उडिरहेको छ।
वायर लाइन विस्तार गर्नको लागि चाहिँ यो मेसिन निकै नै उपयोगी यति बेला हामी भएको देखिरहेका छौँ। पछाडिबाट यति बेला फिनिसिङ गर्दै ल्याउँदै हुनुहुन्छ। धेरै दिन पछाडि आइपुग्नु भयो त।
हजुर, म धेरै दिन पछाडि आएँ।
त्यही त, कता हराउनु भयो?
मेरो आफ्नै काम थियो पर्सनल, बिरामी पनि थिएँ।
ए बिरामी पनि हो,
हजुर, बिरामी भएर धेरै आउनु पाइनँ, अनि आज चाहिँ राम्रो भएर आएको।
अलिक ठिक हुनुभयो।
हजुर, अहिले चाहिँ ठिक भएर धेरै मिस गरिरहेको थिएँ, श्रमदानमा नआउनु पाएर बिरामी भएर। मेरो त्यस्तो पछाडिको ढाड दुख्ने समस्या भयो, अनि त्यही भएर चाहिँ आएको थिइनँ। अहिले चाहिँ निको भएर अहिले रेस्ट भइसक्यो, रेस्ट गर्नु भन्नुभएको थियो, अनि रेस्ट गरेको थिएँ, अब चाहिँ भयो।
भनेपछि पहिलोचोटि नै आउँदाखेरि यति उकालो हिँड्नु पर्यो।
हजुर, ठिकै छ, मरितरी आइपुगेँ। अघि चाहिँ गाह्रो भइरहेको थियो, अहिले अब आएर मेरो चाहिँ पेट्रोल बोक्ने काम छ, म चाहिँ पेट्रोल बोकेर हजुर अब त मेसिनमा सकेपछि दिने काम।
भनेपछि घरैमा बस्दाखेरि श्रमदानको याद साह्रै आयो।
हजुर, साह्रै आयो, कहिले निको भइसकेर जानु भइरहेको थियो, तर ठिक्क अब चाहिँ निको भइसक्यो, आयो, खुसी लाग्यो। उकालो हिँडे र ढाड दुख्ने समस्या सुतिरहेको त झन् भयो, तर आज हिँडेर त त्यति समस्या भएन, हुन्छ कि भन्ने त डर थियो, तर भएन।
के कुराले चाहिँ बढी मिस गर्यो त श्रमदानको?
धेरै मिस थिएँ, दिदीबहिनीलाई धेरै सम्झेँ। अनि यो कामहरू गर्नु नपाउँदाखेरि त्यो घरमा बेडमा रेस्ट गरिराख्दाखेरि झ्याउ हुने, झन् चक्करी लाग्ने, बमिट आउने, त्यो मोबाइल हेरेको हेरेको गरेर त्यस्तो भयो। अनि दिदीबहिनीलाई धेरै मिस गरेँ, श्रमदानलाई, सरलाई पनि धेरै मिस गरेँ भनौँ न। त्यही भएर अनि आज चाहिँ आउनु पाउँदा धेरै खुसी लागिरहेछ।
तपाईँ सरको पनि धेरै ठुलो फ्यान होइन त?
हजुर, एकदम।
हो कि होइन?
हजुर, म त डाइहार्ट फ्यान हो सरको। हजुर
मेयर साहबको के कुराले त्यति धेरै तपाईँलाई डाइहार्ट फ्यान बनायो, त्यो अलिकति त्यो पनि जानकारी दिनु।
हजुर, फ्यान बनाउनु भयो। हजुर, मलाई चाहिँ उहाँको यो कामप्रति नै हेरेर चाहिँ म डाइहार्ट फ्यान भएँ। त्यही भएर चाहिँ अब कामहरू हेर्नुहोस् न, अहिले कति धेरै गर्नुभएको छ उहाँले होइन। अब यस्तो कामहरू गर्नुपर्छ। श्रमदान भन्ने चिज हामीले पहिला कहिले पनि बुकमा पनि पढेको थिएनौँ, थाहा पनि थिएन। यो श्रमदान भन्ने चिज जान्यौँ बुझ्यौँ, यसरी चाहिँ गर्नु पर्दो रहेछ भनेर हरेक कुरा सिकाउनु भयो सरले नै। आउनु भएर सर मेयर हुनुभएकोदेखि चाहिँ धेरै कुरा सिक्यौँ। अब राजनीतिको कुराहरू राजनीति जान्दिनँ थियौँ, अहिले अलिअलि भए पनि जे सिक्यौँ। अब सर त खुल्ला किताब जस्तै हुनुहुन्छ नि त, पढ्न सक्ने। अब पहिला त कस्तो हुनुहुन्थ्यो, पहिलाको मेयरहरू थाहा भएन होइन, उहाँहरू के कस्तो हुनुहुन्छ। अहिलेको त अब बुझिन्छ नि त, साथी जस्तै फ्रेन्डली हुनुहुन्छ, यस्तो गार्जेन जस्तै हुनुहुन्छ होइन। अब हरेक कुराहरू सिकाउनुहुन्छ, यस्तो केही मिस्टेक गर्यो भने त्यस्तो होइन यस्तो हो भन्नुहुन्छ, अनि खुसी लाग्छ। अनि त्यही भएर म चाहिँ डाइहार्ट फ्यान हो सरको।
कहिलेदेखि तपाईँ यति धेरै चाहिँ मेयर साहबको डाइहार्ट फ्यान हुनुभयो? जस्तो निर्वाचित भइसकेपछि अथवा उहाँ मेयर भइसकेपछि कि अथवा त्योभन्दा अगाडि थियो, त्यस पछाडि पनि के कुराले तपाईँलाई चाहिँ
हजुर होइन, म पहिला त उहाँलाई चिन्दिनँ पनि थिएँ, मेयर हुनुभन्दा अगाडि त उहाँलाई म चिन्दिनँ पनि थिएँ। त्यो माथिको त्यो ओसोमा बनाउँदाको ट्याङ्कीमा पनि मलाई उहाँलाई त्यति म हेर्दिनँ थिएँ उहाँको भिडियोहरू।
त्यहाँ पनि चिन्नुहुन्थेन?
हजुर, त्यति थाहा थिएन। अनि
भनेपछि यता पकुवाकोतिरको अभियानमा त तपाईँ थाहै रहेन रहेछ।
हजुर, मलाई त्यति म हेर्दिनँ थिएँ। अब आउनुहुन्छ होला, एक दुई दिन गर्नुहुन्छ होला जस्तो फिल हुने। पहिलाकोहरूले पनि त्यस्तै झुटो आश्वासन देखाउँथ्यो नि त हजुर, अनि त्यस्तै होला जस्तो लाग्थ्यो। अनि उहाँले गरेको गरेको गर्दै जानु कन्टिन्यू गर्नुभयो नि त यो कामहरू त धेरै। अनि त्यस पछाडि चाहिँ ए त्यस्तो हुनुहुन्न क्या हो, एकचोटि चाहिँ भेट्नु जाउँ न त, एकचोटि एक शनिबार बिरुवा रोप्नु जान्छु भन्ने भयो। अनि बिरुवा रोप्नु जाँदाखेरि मेरो फ्यामिली नै गयौँ त्यतिखेर।
को को जानुभयो? हजुर,
अनि हेरौँ न त, बुझौँ कस्तो हुनुहुँदो रहेछ भनेर गयौँ। अनि बिरुवा रोप्यौँ त्यतिखेर। अनि रोप्दाखेरि मन पर्यो एकैछिनमा, अब उहाँ त्यस्तो खाले हुनुहुन्न रहेछ भनेर अब रिड गर्न सकिन्छ नि त व्यक्तिलाई आफूले। अनि मैले चाहिँ सरलाई जस रिड गर्दाखेरि चाहिँ त्यस्तो खाले हुनुहुन्न जस्तो लाग्यो। अनि त्यहाँदेखि दोस्रोपल्ट गएँ, तेस्रोपल्ट, अनि त्यहाँदेखि चाहिँ मलाई कन्टिन्यू लगाव भयो क्या। एकचोटि गएपछि इम्प्रेस भइहाल्यो सरसँग।
पहिलोचोटि नै भइगयो।
हजुर, त्यस्तो खाले हुनुहुन्न भन्ने मेरो धारणामा भयो। अनि त्यस पछाडि चाहिँ दोस्रोपल्ट जाँदाखेरि अझै पनि ए झन् हुनुहुन्न रहेछ भन्ने, तेस्रोपल्ट चौथोपल्ट, त्यहाँदेखि त डाइहार्ट फ्यानै भएँ, कन्टिन्यू गरिरहेको थिएँ। तर यो ब्याक पेनले गर्दाखेरि चाहिँ अलिक समस्या भएर आएको थिइनँ। अब चाहिँ रिलिफ भइसक्यो, अब चाहिँ कन्टिन्यू आउँछु फेरि।
उहाँका पक्षहरू अघि पनि भन्न त भन्नुभयो, त्यस्तो हुन्छ नि,
हजुर,
के चाहिँ अध्यात्मिक भने भनाइले गर्छ कि अथवा यी अभियानहरूले गर्छ, केले गर्छ?
मलाई त उहाँको भनाइहरू पनि एकदम राम्रो नै लाग्छ। अरूले त भन्छ तँ बोल्नुहुन्छ तुच्छ भनेर, त्यति बोलेन भने त मान्छेले पत्याउँदैन जस्तो लाग्छ। अब हामीले पोलाइटले बोलेर त कसैले पनि बच्चाहरूलाई पनि हामीले पोलाइट भन्ने, पोलाइट शब्दले बोल्यौँ भने त बच्चाहरूले पनि अलिक हामीलाई टेर्न खोज्दैन नि त। त्यस्तै हो, सरले पनि अब पोलाइट बोल्नुभयो भने त अब कस्तो हुनुहुन्छ हाम्रो वडा अध्यक्षहरू देखिहाल्नु भएको छ कार्यकालमा कस्तो उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको रूप चाहिँ त्यहाँ देखाउनुहुन्छ क्या कार्यकालमा। अब वाडामा त कस्तो हुनुहुन्छ थाहा छैन होइन, तर त्यहाँबाट चाहिँ चिनाउनुहुन्छ क्या। यसरी न्युज हामी हेर्दाखेरि पनि कार्यकालको बैठकमा चाहिँ उहाँहरूले चाहिँ व्यक्तिले आफूले आफूलाई चिनाउनुहुन्छ क्या त्यहाँ मिटिङमा। अनि ए यस्तो रहेछ भनेर सरले अब बुझाइदियो, त्यति मिडिया बोलाइदिएपछि बुझिहाल्यौँ हामीले। अनि त्यही भएर चाहिँ त्यस्तो बोली पनि ठिकै लाग्छ सरको। अनि काम चाहिँ एकदम मलाई चाहिँ काम चाहिँ देशप्रेमी हुनुहुँदो रहेछ सर जस्तो लाग्छ। अनि उहाँले नै देशप्रेम गर्नुहुन्छ र त हामीले पनि सिक्यौँ हाम्रो देशलाई माया गर्नु पर्दो रहेछ भनेर। नभए त अब हाम्रो के हुन्थ्यो त अहिले भिजन अब मै भएको भए 11 12 पढ्ने विदेश जाने हुन्थ्यो होइन। अब अहिले त तर विदेश जानुभन्दा पनि होइन स्वदेशमा पनि केही गर्न सकिँदो रहेछ, देशलाई माया गर्नुपर्ने रहेछ भन्ने शब्द सिक्यौँ नि त। अब त त्योभन्दा अगाडि त थिएन। भिजनै भनेको कि त स्टाफ नर्स पढ्ने, डक्टर पढ्ने, विदेश जाने, पैसा कमाउने थियो। अहिले त अब त्यस्तो छैन, आफ्नो देशलाई पनि माया गर्नुपर्दो रहेछ, आफ्नो देशलाई पनि केही दिनु पर्दो रहेछ। अनि आफूलाई देशले दिन्छ त, हामीले त देशबाट मात्रै लियौँ भने त हामीलाई त देशले त केही दिन सक्दैन। अनि हामीले पनि दियौँ भने त देशले हामीलाई दिने हो त भन्ने बुझाउनु भयो। अनि धेरै खुसी लाग्छ अहिले चाहिँ।
भनेपछि कतिको दिन सकिराखेको छु जस्तो लाग्छ?
अहिले चाहिँ यसरी सरले अब श्रमदानहरू यसरी गराउनु हुँदाखेरि चाहिँ अलिअलि दिएको छु कि हामीले त दिनु त केही पनि सकेको छैनौँ, र पनि यसरी आफ्नो देशलाई सहयोग गर्नु पाउँदाखेरि धेरै खुसी लाग्छ। अब दिनु त धेरै त केही सकेको छैन, र पनि यति पनि हिजोको दिन हिजोको मेयरहरू हुँदाखेरि यति पनि हामीले सहयोग गर्न सकेको थिएन, आफ्नो देशलाई एउटा बिरुवा पनि रोप्न सकेको थिएनौँ। त्यत्रो जङ्गल हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि ठुलो जङ्गलदेखि पनि भित्र त त्यो झारपात मात्रै बेसी रहेछ, बिरुवाहरू त ठुल्ठुलो बिरुवाहरू त एउटै पनि रहेन। त्यो बिरुवाहरू देखिौँ, जङ्गलमा चाहिँ रुखहरू चाहिँ छैन रहेछ भन्ने बुझ्यौँ। अनि बिरुवाहरू पनि रोप्दाखेरि धेरै खुसी लाग्यो अहिले चाहिँ।
विगतमा आस्थाको हिसाबमा कुनै पार्टीमा थियो?
हजुर, म त कुनै पार्टीमा पनि थिइनँ सर।
तपाईँको अभिभावकहरू, आमा बुवाहरू हुन्छ नि अब,
हजुर, मेरो फ्यामिली चाहिँ अब भनौँ न रुख रुख भन्नुहुन्थ्यो, अनि तर मलाई त्यति इन्ट्रेस्ट लाग्दैन थियो। अब रुख सूर्य त्यो के के भन्नुहुन्थ्यो, तर म त्यस्तो इन्ट्रेस्ट गर्दिनँ थिएँ, हेर्दिनँ पनि थिएँ, मलाई थाहा पनि थिएन पोलिटिक्स भनेको के हो, थाहा नै छैन अहिले पनि। तर अहिले जे सर आउनु भएर चाहिँ हल्का हल्का चाहिँ इन्ट्रेस्ट लाग्छ, बुझ्नु मनपर्छ अहिले चाहिँ।
भनेपछि रुख रुख भन्दै गर्दा तपाईँ पहिलोचोटि श्रमदानमा आएर मेयर साहबको यो अभियान मन परिसकेपछि फ्यामिलीलाई त फेरि गाह्रो भयो होला नि त, फेरि तपाईँलाई पो सजिलो भयो त कि फ्यामिलीलाई एकैचोटि बुझाले नै बुझ्नुभयो?
हजुर, फ्यामिलीलाई पनि, हजुर फ्यामिलीहरू पनि, हजुर फ्यामिलीहरू पनि रुख रुख भन्नुहुन्थ्यो। पछाडि त अब रुखले उहाँहरूले कति कति योगदान गर्नु भएर पनि उहाँहरूलाई त के चाहिँ गर्नु भएर त एउटा भोट लाउने, उहाँहरूलाई भोलिको दिनमा बिर्सिदिने, फेरि भोट आउने सम्झिने भइरहेको थियो। उहाँहरूले पनि एकैचोटि सरले चाहिँ गएपछि बुझ्नुभयो, मैसँग जानुभयो, अनि श्रमदान गऱ्यौँ, खुसी पनि लाग्यो। अनि त्यहाँदेखि चाहिँ फ्यामिली पनि अहिले चाहिँ अह त्यस्तो रुख रुख भनौँ न, घरमा विवाद हुँदैन।
हुँदैन?
हजुर, खुसी साथ हेर्छु, टिभी हेर्छु सँगै फ्यामिली बसेर, ओहो सरले आज यस्तो गर्नुभएछ, यस्तो यस्तो, सबैजना खुसी।
पहिला त्यस्तो विवाद हुन्छ के हुन्छ
हजुर, पहिला चाहिँ घरिघरि अलिअलि हुनु खोज्थ्यो, तर पनि मै जितिदिन्थेँ, मैले नै भनेर के चाहिँ गर्नु त, ल रुखले के गरेर देखायो त, देखाउनुहोस् न त, देशलाई के दियो त।
फ्यामिलीमा नै त्यो खालको डिबेट हुन्थ्यो।
हजुर, त्यस्तो डिभाइड हुन्थ्यो। अहिले चाहिँ तर खुसी साथ फ्यामिली एकै नाच भएर हेर्छु।
भनेपछि फ्यामिलीलाई पनि तपाईँले बुझाइसक्नुभयो भनेको चाहिँ यो अभियान यस्तो हो, हाम्रो जनमुक्ति छ होइन, हामीले देशलाई केही दिनुपर्छ भनेर तपाईँले बुझाउनु भएको छ होइन,
हजुर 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 हजुर। अब पहिला चाहिँ फ्यामिलीहरू पनि अब विचारहरू बुझ्नु पनि भएको थिएन, बुझ्ने मेयर पनि आउनु भएको थिएन, उहाँहरूलाई बुझाउनु सकेको पनि थिएन, त्यही भएर पनि उहाँहरू त्यस्तो भएको होला। अहिले त अब बुझ्नुभयो धेरै कुराहरू होइन, अब
के कति काम भइराखेको छ होइन भन्ने कुरा, त्यो कुराले नि छर्लङ्ग मान्छेलाई अहिले बुझाइराखेको छ होइन।
हजुर कति काम भइरहेछ। अनि हजुर हजुर, अनि मिडियाबाट पनि अब कति वार्ड अध्यक्षहरूले कस्तो को वार्ड अध्यक्ष कस्तो हुनुहुँदो रहेछ भनेर मिडियाबाट पनि हामीलाई अवलोकन गर्न सकिन्छ नि त। त्यही भएर चाहिँ अनि धेरै राम्रो खुसी लाग्छ अहिले चाहिँ, मिडिया पनि भएर साथमा मेरो पनि आइदिनु भयो यस्तो धरानमा, त्यही भएर खुसी लाग्छ अहिले चाहिँ।
अहिलेसम्म नत्र बना थाहा थिएन।
हजुर, थाहा थिएन, नभए त म त यस्तो केहीमा पनि हिँड्दिनँ थिएँ। फ्यामिलीहरूले जाउँ भन्नुहुन्छ, म अह जाँदिनँ, त्यस्तो कुनै पार्टीमा पनि जाँदिनँ, भोट पनि लाउँदिनँ भनेर म त घरमै बस्थेँ। मेरो एक भोटले गर्दाखेरि नराम्रो व्यक्तिले जित्नुभन्दा बरुभन्दा मेरो खेर जाओस् म बस्छु घरमै भनेर म चाहिँ बसिरहेको थिएँ।
आज यति दुःख गरेर यहाँ पाएको फाइनेन्स विस्तार गर्न आउनुभयो नि तपाईँ होइन?
हजुर
तपाईँ मनमा सन्तुष्टि मिलिरहेको छ, ढुक्क हुनुहुन्छ?
हजुर, कति खुसी लागिरहेछ। अघि हिँड्नु नसक्दा चाहिँ गाह्रो भएको थियो, गाह्रो फिल त एकछिन भइहाल्छ होइन, तर यहाँ ठाउँमा आइपुगेर काम गर्नु पाउँदा धेरै खुसी लाग्छ, कति खुसी लाग्छ। त्यो एकछिन अघिको दुःखहरू बिर्सिहालिन्छ क्या यहाँनिर आइपुगेपछि।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हजुर, मेरो शुभ नाम चाहिँ मनिषा जीवी हो, धरान 11।
धरान।
हजुर हुन्छ।
4 बजे यो खाजा खाएबाट खाली हुन्छ नि जानु।
जम्मू काश्मीरको याद आउँदैछ।
जम्मू काश्मीरको याद आउँदैछ है दाजु?
हजुर, धेरै दुःख गरी यस्तो खालको जम्मू काश्मीर।
जम्मू काश्मीरमा।
हजुर,
ओहो,
72 घन्टाको अपरेसन जानुपर्ने होइन। अनि तपाईँको 72 घन्टामा जाँदाखेरि 72 घन्टा कति दिन हुन्छ सत्य भाइ?
72 घन्टा अब कति 3 दिन
3 दिन होइन त? 3 दिनको जानुपर्ने।
24 24 24।
तपाईँको उग्रवादीहरू धेरै भएपछि 7 दिनसम्म बसिदिनु पर्ने होइन? ओहो,
पाकिस्तानीहरू आतङ्कवादी
उग्रवादीहरू
आतङ्कवादी त के अरे उता टर्की कहाँ कहाँदेखि आउँथ्यो नि उता उग्रवादीहरू त उमा आउँदैछ।
उग्रवादी टेररिस्ट
टेररिस्ट त तपाईँको त्यहाँ त जम्मूमा त नि यस्तो खालको आउने नि,
जहाँको पनि हुनसक्छ।
कन्ट्याक्टमा आउने, कन्ट्याक्ट चाहिँ जहाँको पनि आउने, तर कन्ट्याक्ट रहेछ कि जस्तो कि म अब अलिक गरिब होइन, तर म ट्यालेन्ट चाहिँ अब जस्तो कि बढी शक्ति चाहिँ छु भनेदेखि कन्ट्याक्टमा राख्दो रहेछ क्या।
अनि साइबर सेल उनीहरूले बम फिट गर्ने, मर्ने आफै पनि।
4 साल 4 साल 5 सालसम्म कन्ट्याक्टमा राखिदिने, 4 साल र 5 साल चाहिँ फेरि कन्ट्याक्ट पुरा गर्नु सक्यो भने त्यहाँदेखि अमेरिकामा गएर आइस के उग्रवादीहरूको।
तिनीहरू।
हजुर, अनि परिवारलाई पुग्दो के अरे पैसा दिएर त्यसरी आउँथ्यो क्या।
अनि तिनीहरू त यस्तो रहेछ नि त, तिनीहरूको परिवारलाई पुग्दो दिने, उनीहरू चाहिँ बम फिट गरेर साइबर के भन्छ सुसाइड बमर्स, आत्मघाती सुसाइड बमर।
आत्मघाती त्यो खालको पनि हुने। तर प्रायः गरी चाहिँ तिनीहरू चाहिँ के अरे टर्कीहरूबाट त्यस्तोहरू आउनेहरू चाहिँ कन्ट्याक्टमा आउँदो रहेछ क्या। 5 साल होइन 6 सालको कन्ट्याक्टमा आयो, कन्ट्याक्टमा त्यो कन्ट्याक्ट पुरा गरेपछि फेरि टन्नै पैसा अनि अमेरिकामा गएर एस।
यहाँ पो थाहा पाइँदैन होला, नत्र त इन्डियन लाउरेहरू धेरै बित्छ नि पाकिस्तानबाट होइन।
हो नि। अनि त्यो खालको दुःख गरिन्थ्यो आर्मीमा है।
त्यो 72 घन्टासम्म त्यहाँ तपाईँहरूको चाहिँ टोली बस्दाखेरि त्यस्तो कुनै घटनाहरू तपाईँको सम्झनामा छ कि छैन?
अनि हजुर घटनाहरू हुने नि तपाईँको हिँडेकै हिँडेकै यस्तै जङ्गलमा हो तपाईँको।
हिँडेकै हिँडेकै
अब आर्मी दिन्छ होइन, अब त्यो जुन उग्रवादी भएको पोइन्टमा चाहिँ अब त्यो टेररिस्ट भएको ठाउँमा चाहिँ अब यो ठाउँमा छ भनेर भन्ने, त्यहाँदेखि हिँड्दै जानु भने तपाईँ चाहिँ जिपिएस त्यो
उनीहरूले के अरे भन्छ नै हामी यहाँ छौँ भनेर।
होइन त्यो तपाईँ चाहिँ इन्फर्म आउँछ, त्यो इन्फर्म यो एरियामा चाहिँ उग्रवादी छ भनेपछि तपाईँ चाहिँ ठुलो कमान्डरले चाहिँ तपाईँको डिप ब्रिगेड भन्दा पनि डिपबाट चाहिँ तपाईँ चाहिँ यो पल्टन चाहिँ त्यो ठाउँमा गएर चाहिँ त्यहाँको उग्रवादी त्यहाँ उग्रवादी छ त्यहाँ त्यो ठाउँमा जाने भनेपछि तपाईँ चाहिँ पल्टनै उठेर जाने सब तपाईँ चाहिँ होइन।
त्यो उग्रवादीहरूसँग पुरा हतियार हुन्छ
ए तर तपाईँको कहाँ अन्त के अरे हाम्रो तपाईँको त्यो बेलामा के अरे AK-47 मात्रै धेरै कम्ती थियो होइन। तिनीहरूको त अन्त तपाईँ चाहिँ एउटा उग्रवादी पक्रियो भनेदेखि तपाईँको 200-300 राउन्ड गोली हुने नि तिनीहरूको त।
तिनीहरूको।
ग्रिनेड त्यस्तै चाइनिज ग्रिनेडदेखि लिएर अनेक अनेक ग्रिनेडहरू तिनीहरूको त अन्त
त्यो तपाईँहरूले भेट्नुभयो भने मार्नुहुन्थ्यो कि
तपाईँको मारिहाल्ने हो नि तिनीहरू त।
हो र
तर खास अर्डर चाहिँ के थियो भनेदेखि नमार्ने, क्याजुअलिटी बनाउने, अनि ऊबाट चाहिँ इन्फर्म लिने अरू कहाँ कहाँ छ
नमार्नु भन्ने?
इन्फर्मेसन लिने होला।
भने होइन। त्यो त साध्यै हुँदैन, त्यसले भेट्ने बित्तिकै हामीलाई पाचाको के अरे चाल्न बनाइहाल्छ भुटेर।
ए भुटिहाल्छ है है
हजुर, अनि
तर तपाईँहरू हिँड्दा पुरा यस्तो माथि माथिबाट पुरा आउँथ्यो होला नि त फायरिङ आवाज, बडाङ बुडुङ।
त्यो बेलामा हाम्रो पालामा त त्यो उग्रवादीहरू त च्याउ जस्तै थियो नि त्यो ठाउँ जङ्गलतिर त च्याउ जस्तै नि।
है। बाफ्रे,
अचेल चाहिँ अब अलिक धेरै कम्ती भइसकेको छ भन्छ होइन।
उग्रवादीको इन्डियामा धेरै नै चलेको हो है।
हजुर, अनि त्यताको याद आयो क्या यसरी जङ्गलमा हिँड्दाखेरि के पोहोरदेखि तपाईँको
ल, उहाँ चाहिँ इन्डियन एक्स हुनुहुन्छ, त्यो सम्झना यति बेला आइराखेको छ भनेर भन्दै हुनुहुन्छ।
ठिकै हो त्यो जीवन पनि यार।
हो, त्यो लाउरेको जिन्दगी जसरी फौजी भएर बितेको थियो, युद्ध मैदानहरूमा बितेको थियो, त्यो सम्झना यति बेला ठ्याक्कै आइराखेको यति बेला उहाँले हामीलाई बताइराख्नु भएको छ।
एकदम
भने हामी धनसार खोलातर्फ जाँदैछौँ। हाम्रो सत्यजीले के को बोरा बोक्या हो? गुरुङको छोरा के को बोरा?
यहाँ त यो पनि
यहीँदेखि झराइदिउँ न, गरेर गरेर।
यो पोहोर पनि यहाँदेखि के अरे नसकेर हाम्रो चेलीहरूलाई मैले फर्काएर लगेको फायर लाइनमा।
यहाँ है।
हजुर
ओहो, पोहोर पनि आउनु भएको थियो है।
पोहोर, हजुर पोहोर पनि आएको त।
तेरो यहाँ त गाह्रो रहेछ त ठाउँ यार। ओ my God, ओहो गाह्रो रहेछ।
यहाँदेखि अप्ठ्यारो छ नि फेरि।
ल है त, फेरि मास्क लाउनु पर्ने रहेछ। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी
ए दुईवटा मात्रै पोहोर सबै बोक न हौ। म त कहाँ कहाँ भन्छु नि,
तेल हाल्नुपर्ने भयो।
तेल लग्नु भयो।
तेल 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 त भन्दा स्याल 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 भनेको सुनेर म त कहाँ रहेछ स्याल हेरौँ त भनेर। मान्छे पनि
ल तेल सकियो हो बहिनी? ए
भिरै भिर त उता जाने हो।
ए
होइन उता त भिर पो छ त,
तेल छैन नि, त्यो भूत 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 भयो भने
उता त भिरै भिर छ त जाने र कहाँ उता त बाटो छैन।
अनि खोइ खोइ
होइन यस्तो गर्नुपर्छ ल, यो यतै खानुपर्छ ल।
सर कहाँ जानुभयो?
यो चाहिँ ट्रेनिङ है।
हुन्छ
ल फाइनली
मैले फेरि काम गर्ने फेरि यो कानमा लाएर केही सुन्, कानमा यो धेरै उ आउँछ भनेर।
ल तेल सकिएछ है। तेल सकिएपछि त भूत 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 गऱ्यो होला नि होइन?
त्यो फोसै नआउने क्या, जस्तो फाल्दैन, हावै नफाल्ने।
हावै नदिन।
अनि किन फाल्दैन भनेको त पुरा यो पनि तत्तिरहेको छ तेल सिद्धेर।
ए तेल हाल्ने चाहिँ यसको सिस्टम चाहिँ
खतरा।
ओम सरले हाल्दै हुनुहुन्छ। ए यसले 1 लिटरले निकै काम गर्छ
निकै काम गर्दछ दादा।
है।
हजुर
1 लिटरभन्दा बढी यसको
कति घन्टा जति गर्छ? 1 घन्टा गर्छ?
गर्छ।
गर्छ दादा, गर्छ,
गर्छ है। भनेपछि त निकै फारो गर्ने रहेछ है।
साह्रो गर्छ निकै। काम पनि एकदम इजी क्या, यो दुईवटा मेसिन भइसकेपछि चाहिँ इजी।
धेरै नै इजी हुने रहेछ।
अनि मेलो पनि सर्ने होइन। अनि पछाडि अब त्यो अड्केकोहरू मात्रै अरूले चाहिँ मान्छेले चाहिँ उ गर्दा हुने क्या, कोटाउने, अनि अरू त यसले नै फालिहाल्छ।
ओहो, अस्ति सुरुमा त मेरो साहबले सुरु दिन ल्याएर त किन ल्यायो यो काम गर्दैन यसले भन्दै हुनुहुन्थ्यो,
जे होस् त्यतिखेर अब हामीले प्र्याक्टिस पनि भएको थिएन होइन, सुरु पनि भएको थिएन।
त्यो गरेको थिएन।
अनि त्यही दिन हो स्टार्ट गरेको चाहिँ। हाम्रो समीर सरले चाहिँ हामीसँग एउटा मेसिन छ लिएर ट्राई गर्नुपर्छ मेरो साहब भनेपछि चाहिँ त्यसको भोलिपल्टदेखि चाहिँ हाम्रो यो सुरु भएको हो। त्यस पछाडि त मजाले
ओहो
कमान्डर मान्छे खिच न हो मेरो
अहिले धेरै जनसङ्ख्या पनि चाहिँदैन दादा, यो दुईवटा मेसिन भएर 6-7 जना भयो र दुईवटा मेसिन भयो
उता कमान्डो गर्दा
कमान्डर मान्छे
भने चाहिँ इजिली।
यसरी यो दुइटै यसरी यसरी गरेर
यो पनि यसमा हाल।
ओहो, यो त खतरा। सत्यजीले पनि च्यालेन्ज गर्नु पर्यो है।
होइन होइन अहिले फर्सी जस्तो पड्किन्छ फेरि।
भाइहरूले फौजमा गर्नुभएको उहाँ त अनि
उहाँ त फेरि लोकल मान्छे है, लोकल फेरि ब्रोइलर जस्तो छ यार, के हो ज्यान ठुलो भएर यार।
ला पानी झऱ्यो।
होइन धेरै यो अब त्यहाँबाट पनि आउनु सक्छ नि, तर
हजुर कहाँ?
precaution is better than cure. Risk लिने होइन फोकटिया
रिक्स लिने हो फोकटे है, भरे दुर्घटना भयो भने अनि।
सेफ्टी फर्स्ट।
ए सत्यजी के हो तपाईँ कुप्रो परिराख्नु भएको छ त?
तल गर्नु न यो रातो
कुप्रो परेको परेकै छ त। यो बोराले कति बेला छोड्छ?
यस्तो मलाई यस्तो के
यो हल्का पो रहेछ
होइन, यो त हल्का मार्नुपर्छ नि यसलाई।
होइन, कुप्रो पारिराखेको जस्तो हुन्छ नि। ल ल ल, भर्खरै तेल हालिसकिएको छ। लडिन्छ है बहिनी, बिस्तारै
ए
बिस्तारै। बब्बाल बब्बाल बब्बाल। ल पुरा यसले त सानो सानो ढुङ्गाहरू त पुरै उडाउँदो,
ढुङ्गा सुङ्गा सबै हो नि त यो त।
सबै उडाउने रहेछ। ल ल दर्शक यति बेला मेयर साहबको टोली आउँदै हुनुहुन्छ। यो मेसिनको कारणले गर्दाखेरि निकै नै छिटो हुने रहेछ भन्ने खालको कुरा चाहिँ अहिले भर्खरै थाहा पायौँ। जो मेसिन चलाउनु हुने हाम्रो यहाँ ओम, त्यसै गरी हाम्रो दुर्गा बहिनीहरू हुनुहुन्छ। पहिला सुरुको दिन चाहिँ मेयर साहबले भन्नुहुन्थ्यो यो मेसिन किन ल्याएको, यो काम छैन भनेर भन्नुहुन्थ्यो होइन। तर जब यो प्रयोग गरिसकेपछि चाहिँ थाहा भयो कि यो मेसिन बडो गजबको मेसिन रहेछ, काम गर्न सक्ने खालको मेसिन रहेछ भन्ने कुरा चाहिँ आज थाहा। ल मेयर साहब माथि चढ्दै हुनुहुन्छ। ओहो, ल अगाडि अगाडि टोली हुँदो रहेछ उहाँहरू। ओहो ल यस्तो होट, यिनै मुढाहरूले गर्दाखेरि पछि यो पाइप जल्ने प्रबल सम्भावना चाहिँ हामीले विगतको पाइप डढिसकेपछिको त्यो चाहिँ नै घटनाक्रमले नै जनाएको छ। भएको छ।
जलेको भन्दा पनि अलिकति धुलोले चाहिँ हजुर
अब कस्तो लागिरहेछ?
रमाइलो लागेको छ दादा। त्यस्तो
कतिको गाह्रो छ? मतलब
पत्थर चाहिँ बाकुले झरेर धेरै नै भएको छ होइन, तर काम गर्न त्यस्तो गाह्रो छैन, किनकि अब हामी काम गरिराख्ने बानी भएर होला त्यस्तो गाह्रो चाहिँ लागेको छैन।
यो मेसिनले हामीले कतिको छिटो काम गर्न सक्ने रहेछौँ?
धेरै नै दादा, धेरै नै, सोचे भन्दा पनि बेसी, किनकि अब मान्छेले हो भने त हामी यतिको दूरी हामी गर्नै सक्दैनथ्यौँ होइन, लौरोले बिस्तारो अब टाइम लाग्छ नि त लौरोले कोट्याउँदा कोट्याउँदा, यसले त हजुर धेरै जनता पनि चाहिन्छ होइन, धेरै जन पनि चाहिन्छ।
धेरै नै धेरै धेरै श्रमदाता पनि लाग्छ, धेरै
यो दुईवटा मेसिन भयो भने समथिङ 6-7 जना एक्स्ट्रा भयो भने इजिली काम हुन्छ, धेरै जनसङ्ख्यै चाहिँदैन।
चाहिँदैन है।
दुईवटा मेसिन भयो भने जस्तै अहिले हामीले काम गर्दै आयौँ नि, यसरी नै दुईवटा मेसिनले अगाडि यसो गर्दै गरेर अनि मेसिनले नभ्याएको नसकेको चाहिँ मान्छेले लौरोले कोटाउँदाखेरि
ओहो, बाँकी पछाडि 6-7 जना भयो भने भइहाल्छ।
पछाडि आउनेहरूले फिनिसिङ गर्दाखेरि इजी छ काम चाहिँ। अनि यो मेसिन दिनुहुने दाता उहाँको नाम चाहिँ मैले भुलेँ है, ए प्रसन्न भट्टराई सरलाई चाहिँ एकदमै हामी सबैको टिमबाट, हामी सबै मेयर साहबदेखि लगायत हामी सबै जनताको ऊबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनकि यति राम्रो यस्तो राम्रो मेसिन दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
प्रसन्न भट्टराई बडो उपयोगी मेसिन रहेछ, उपयोगी रहेछ।
हजुर एकदमै उपयोगी, एकदमै। अहिले हामीले यसको ऊ जानेको थियौँ न योभन्दा अगाडि होइन, के होला कसरी होला, त्यसो धुलो मात्रै उडाउने होला भन्ने सोचेको थियौँ, तर यसले चाहिँ धेरै राम्रो काम गरेको छ। यत्रो फायर लाइनको लागि हामीले यति धेरै काम गर्न सकेको छौँ र यसले गर्दाखेरि हामीलाई धेरै सहज भएको छ। अनि उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आउने दिनहरूमा पनि देश विदेशमा हुनुहुने दाताहरूले दिनु इच्छु हुनुहुन्छ भने हामीलाई चाहिँ यस्तै दिनु होला भन्न चाहन्छु। हामीलाई एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि होइन, हामीलाई अरूभन्दा पनि यो हो हाम्रो लागि चाहिँ एकदम अहिले दाहिने हात भएको छ, हामीलाई एकदम सहज भएको छ हामीले काम गर्नलाई। हामी यति धेरै खट्नुको कारण अब हामी पानी जस्तो कुरा हो, पानीको लागि चाहिँ हामीले पोहोर पनि धेरै पाइपहरू नष्ट भयो जलेर लगायत हामीले धेरै दुःख पनि पायौँ, रात भन्न पाइएन, दिन भन्न पाइएन। त्यो हिसाबले चाहिँ यसपालि चाहिँ अगाडिदेखि नै हाम्रो पाइप अहिले त झन् जोडी पाइप आएको छ, त्यही भएर चाहिँ हाम्रो जोडी पाइपलाई बचाउनको लागि हामी अहिले अगाडिदेखि नै सचेत भएर लागि परेको छौँ। र यो मेसिन चाहिँ एकदमै
बडो उपयोगी है।
एकदमै उपयोगी छ दादा, यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ। अझै 2-3 वटा यस्तो भयो भने झनै हामी चाँडै क्लियर गर्छौँ भन्ने लागेको
सुरुको दिन चाहिँ मेयर साहबले यो मेसिन ल्याउँदाखेरि ए यो काम गर्दैन यसले भनेर भन्दै हुनुहुन्थ्यो।
छ। हाम्रो हजुर एकदमै हाम्रो मेयर साहबले सुरुमा चाहिँ त्यो फर्स्ट दिनमा हामीले मेसिन ल्याउने कुरामा चाहिँ समीर सरले कुरा उठाउनु भयो, सर हाम्रो एउटा मेसिन आएको छ, त्यो मेसिन लिएर ट्राई गरौँ न भन्नुभयो।
जब प्रयोग गरिसकेपछि उहाँले पनि थाहा पाउनुभयो है। हो
सरले चाहिँ अब थाहा थिएन नि त यस्तो हुन्छ भनेर, हामी यति राम्रो काम गर्छ भनेर हाम्रो मेयर साहबलाई पनि थाहा थिएन।
ओहो, यति धेरै राम्रो काम गर्छ।
त्यो कारणले चाहिँ अनि समीर सरले भनेको नभन्दा ठ्याक्कै पनि भयो होइन, ल नि त ट्राई गरौँ भनेर भोलिपल्ट ल्याउनुपर्छ भन्दाखेरि समीर सरहरूले ल्याउनु भयो होइन। सबै दाईहरूले लिएर चाहिँ चलाउँदाखेरि चाहिँ एकदमै उपयुक्त,
अहिले धेरै नै यसले सहज गरेको छ,
धेरै दादा धेरै सोचे भन्दा पनि बेसी सहज भएको छ।
नत्र भने यो मेसिन नहुनु त यो त धेरै नै मान्छे पनि चाहिन्छ अनि
टाइम लाग्छ 2-3 दिन, धेरै मान्छे पनि यो यति यति हामीले मेलो ल्याउनुको लागि 2 दिन 3 दिन लाग्छ, 3 दिन लाग्छ।
3 दिन लाग्छ। ओ
3 दिनको काम चाहिँ आज हामीले गऱ्यौँ। त्यही भएर चाहिँ हजुर सर एकदमै उपयोगी छ, यस्तो राम्रो काम गरेको छ।
बडो उपयोगी मेसिन।
कताबाट ए ओमजी कता हो?
हजुर।
उता हो। अब।